नमस्ते। आजकल जमाना एआई को छ। सामाजिक सञ्जालमा धेरै भिडियोहरू एआईबाट बनाइएको छ्यापछ्याप्ती आइरहेको छ। त्यही भन्दै गर्दा मैले आजकल धेरै जनावरहरू अथवा चराहरूको पनि एकदमै धेरै भिडियो देख्ने गरेको छु र त्यहाँ कस्तो अजीब अजीबका चराहरू हुन्छ, तर धेरैजनाले चाहिँ ओहो कति राम्रो चरा भनेर रियाक्ट गरिरहनु भएको हुन्छ होइन। त्यो चरा हेर्दा अजीबै हुन्छ, तर त्यो भन्दै गर्दा कति अजीब चराहरू चाहिँ बिना एआई पनि अथवा साँच्चीकैमा पनि उनीहरू चाहिँ हुन्छन् होइन, एक्जिस्ट गर्छन् भनौँ। त्यो मध्येमा जस्तो यो माथि देखाइएको फोटो देख्नु होला र यो चरा हेर्नुहोस्, एकैछिन हेर्दा तपाईँलाई लाग्ला यो फोटोमा चरा कहाँ छ भनेर होइन। जुन यो तपाईँले काठको टुक्रा जस्तो मुढा जस्तो देखिरहनु भएको छ त्यो नै एउटा चरा हो। सुन्दा अचम्म लाग्ला, मलाई पनि पहिलोचोटि यो चराको बारेमा सुन्दा कस्तो अचम्म लागेको थियो। यो चराको नाम हो टनी फ्रग माउथ। अब भ्यागुताको जस्तो मुख हुने भएर होला भ्यागुता मुखे भनेर है, तर नेपालमा यो चरा पाइँदैन र त्यसको नाम भ्यागुता मुखे पनि होइन। यो चरा चाहिँ अस्ट्रेलियामा मात्र पाइन्छ। अस्ट्रेलियाको र ताजमेनियाको केही क्षेत्रमा बाहेक अरू ठाउँमा कतै पनि पाइँदैन। जस्तो नेपालमा मात्र पाइने काँडे भ्याकुर भनेको जस्तो यो चाहिँ अस्ट्रेलियामा मात्र पाइने जनावर हो, सरी जीव हो, चरा हो। अनि यो चरा चाहिँ राति एक्टिभ हुन्छ अथवा सक्रिय हुन्छ। हेर्दा कता कता अलिअलि उल्लु जस्तो देखिन्छ पनि, तर यो उल्लुसँग जोडिएको अथवा उल्लुसँग नजिकको प्राणी चाहिँ होइन। राति सक्रिय भएर उसले किरा फट्याङ्ग्राहरू खाने गर्छ र यो हेर्दा एकदम अजीबकै जनावर छ है छन् चाहिँ। यस्तै फ्रग माउथहरू केही चाहिँ फेरि इन्डोनेसिया अथवा चाहिँ नि श्रीलङ्कातिर पनि पाइन्छ। एउटा यो माथि भएको अहिले चाहिँ श्रीलङ्कन फ्रग माउथ भनेर भनिन्छ यसलाई चाहिँ। सो यस्तो चराहरूको बारेमा म अर्को केही सिरिजहरू बनाउँदै जान्छु र अजीब अजीबका चराहरूको बारेमा यो भिडियोको एउटा 5-7वटा टिकटक चाहिँ छिट्टै आउनेछ है त।